यो चाहिँ बिर्सिनुहुन्न हो तपाईँले
ल ल ल,
है साथीहरू। यो अब के के देखिन्छ तपाईँहरूको भाग्यमा के के छ त्यो चाहिँ गुड लक फर सबैको लागि है। तर हामी चाहिँ क्यामेरा चाहिँ अन गर्छौँ। अब यो मेमोरीले कति लान्छ
एकदम यो गैँडा एरिया परेको चाहिँ।
एकदम ल्याएर यस्तो घाँस खाने, यो पराल भने नि घाँस भने नि पानी सिमसार सबै छ नि यहाँ जङ्गल। अनि उसको लागि चाहिँ फेरि ल्याउनुहोस् त कस्तो छ है साथी। अब मानिलिनुहोस् तपाईँ राति एक्लै आउँदै हुनुहुन्छ इमर्जेन्सी कामले स्कुटीमा भनेपछि तपाईँलाई के सेफ्टी हुन्छ भन्नुहोस् त? जनावरको लागि के, बरु मान्छेबाट त केही छैन वास्तवमा, खासै आर्मी ब्यारेक भएको हुनाले त्यसरी मान्छे मार्ने डाइरेक्ट लुटिने त्यस्तो देखिँदैन।
सिसिटिभी पनि छ फेरि यहाँ।
सिसिटिभीहरू पनि छ, कुन स्पिडमा गइरह कुन जनावर आह पुरै चाहिँ सर्वेलियन्स सब गर्छ। भने तर समस्या चाहिँ के हो भन्दाखेरि अब पुरा खुला हुन्छ, हामी त बाइकमा स्कुटीमा आउँदा त मान्छे त। अन्त है साथीहरू, यो चाहिँ मेरो चाहिँ आज शङ्कर दाई क्याजुअल भ्लग जस्तो हुन्छ। आज चाहिँ brother adventure vlog, mini national park adventure यस्तो, अर्थात् इन्काउन्टर विथ बेङ्गाल टाइगर्स यस्तो खाले आउँछ
हो, एकचोटि यही ठाउँमा हो ब्रदर, हाम्रो एकचोटि नातिले धन्नै हान्दैन नि, स्कुटर गडाङ गुडुङ पारिदिएर लक्कले बाँचेको नि बिचरा।
है। ए भाइ चाहिँ यहाँ
ऊ चौसठी साठतिर
सबै यहाँ पालेको होइन, जम्मै वाइल्ड हो। हेर्नुहोस् तपाईँहरू, ऊ मात्या बेला मुड बिग्रिया बेला पऱ्यो भने जोगिने चाहिँ हामी नै हो। अब कसले अब के गर्ने, मान्छेलाई हानिदियो भने त हानिदिइसक्यो, गइहाल्यो त।
अनि गइदियो।
त्यो क्षतिपूर्तिले के गर्ने के गर्ने, मान्छे गएपछि गयो। तर हो नाइस क्लाइम्बर भोर्ला रहेछ यहाँ त यार।
ए भर्ला नि थाहा रहेछ तपाईँलाई, भर्लाको त्यो फल खान कम्ता मजा आउँदैन त्यो खुकुरी जस्तो क्या त।
फेरि
अनि यसो अगाडितिर हामी यो चलाउने धुर्की हुन्छौँ ब्रदर, यसो हल्का यसो तपाईँ पनि नजर लगाउँदै गर्नुहोस् है। हामी त्यहाँ खालको पठाउँदै ठिक मोटरसाइकल भए घोडाङ घुडुङ जान्छ ब्रदर, यो स्कुटीमा त हो। यहाँ अब यहाँ पिच हाल्दैछ, पिच हालेपछि त ए हल हुन्छ नि फेरि ब्रदर।
यो बाटो यत्तिकै थिएन, मलाई एकचोटि मात्रै लैदिए यो बङ्गुरको दाना बोक्ने मान्छेले। ऊ तपाईँले त्यही हाम्रै छोरी घर पछाडि छ क्या फर्म, त्यहाँ मैले नै हालेको थिएँ।
ए
अनि चाहिँ ऊ त हप्तामा दुईचोटि त दाना पुर्याउन आउने रहेछ, त्यो वेस्टेज के वेस्टेज। अनि यहाँ पनि थुप्रै पालेको छ एउटा तामाङ दाइ के, अनि त्यो घुम्न सुम्न केही पाएन, जाने हो चाहिँ भन्यो।
हजुर हजुर
अनि चाहिँ ऊ त भात पनि खाएर 11-12 कति बज्नु लागेको थियो, जान त नि जाने भयो भन्यो। त्यहाँबाट चाहिँ एउटा ठुलो जम्बू कोक किन्यो, गीतानगर आइपुग्ने बेला।
हजुर
त्यहाँबाट एउटा पाउरोटी के गुलियो खाले क्या अलिक त्यो अलिक महँगो तर चाँडै अगाइला जस्तो
हजुर हजुर। ब्रदरलाई यहाँ यो बिचमा रोकेँ है, अस्ति मलाई यहाँ भक्क ढुङ्गल छातीमा हानिदियो यहीँनिर हो ब्रदर।
हो र।
भूत।
हो र, धेरै मान्छे माऱ्यो होला नि त त्यो
फेरि एकचोटि त हाम्रो त्यो भतिजहरू आउँदाखेरिमा कहाँ कहाँ रोएर गाडी रोकेर खोज्न जाँदाखेरि पनि ए बाबु कहाँ छौ ल भन कहाँ छौ भन्दाखेरि पनि अनि त्यसपछि केही नकराउनु ट्याक्क फेरि गाडी चढ्न आउँपछि है, अनि फेरि करम सुने बचाऊ बचाऊ उहाँ उहाँ रोज्नु मलाई बचाऊ भनेर भन्यो। यस्तो ब्रदर यो ठाउँ छ फेरि बचाऊ के अनि भक्क मलाई यहाँ कान्छा बाबु त पछाडि चढिरहेको थिएँ, ए बाबु हेर त ढुङ्गाले हाने यार मलाई दाइ म नि सुने हो कहाँ यहाँ भर भने म पनि भूतसँग नडराउने, म पनि फेरि नडराउने।
ढुङ्गाले हाने अरे हाम्रो दाइलाई राति आउँदाखेरि म त हेर्न म त यो
अब अगाडिबाट कहीँ उछिटिने केही चान्स छ त ब्रदर, होइन र? कहीँ केही छैन।
पछाडि हो।
पछाडि उहाँबाट फेरि करिब करिब भनौँ न 50 मिटर पछाडिपट्टि फेरि स्कुटर के अरे मोटरसाइकल आउँदै थियो फेरि वाक्क हानिदिएको भक्क क्या अचम्म सरप्राइज भयो ब्रदर। त्यही भएर अनि
टाइटलै राख्नु पऱ्यो नि त, भूतले ढुङ्गा हान्ने भनेर त बेर छैन बेर छैन। ल म बनाइदिन्छु कहानी ल। यो अब त्यसरी दाइलाई हानेकै रहेछ भने त अनि त बनिगयो त भयो नि त। ल त्यसलाई के भनेर चाहिँ कुरा दुनियाँ चाहिँ मिल्छ लाने हो।
तर फेरि हामी डराउने मान्छे होइन फेरि दाइ भाइ भनेर फेरि हो र भनेर भक्कै हानेको हान्नु पर्ने कि फेरि तर चोट चाहिँ लागेन फेरि ब्रदर, यस्तो अचम्म लाग्यो मलाई।
हो त्यो
अनि कान्छा भन्नु हो र दाइ, त्यो भ्याटो गरेको थियो, त्यही त हो नि बाबु, ढुङ्गाले हाने हेर त ढुङ्गा पनि ठ्याक्कै फेरि त्यो झोलामै परिरहेको फेरि तलपट्टि झोलामा के। अनि बाबु यो ढुङ्गा चाहिँ नफाल भनेको यतिकै लिएर गयो घरमै गयो।
है
ए थु त थुत्यो, कुन चाहिँ ढुङ्गा कुन चाहिँ ढुङ्गा के कस्तो दिमाग खराब।
सुन्नुभयो त साथीहरू, यहाँ ढुङ्गा भूतले ढुङ्गा हानेको अनि झोलामा परेको कहानी सुन्नुभयो त?
त्यो धेरैलाई हान्छ फेरि, मलाई मात्रै होइन फेरि है, धेरैलाई, धेरैलाई त।
हो र? ए यो बाटो मैले त ऊ त
अब यस्तो छ ब्रदर, अनि केमा हान्छ
रिसर्च त गरेको छैन तपाईँको। अब यहाँबाट पनि इन्डिया निस्किन मिल्ने भएपछि बोर्डरको त नि
निस्किन्छ ब्रदर। ठोरी नेपालको पहिला नुन भित्रिन्छ, त्यो ठोरी त हो त्यो, हाम्रै घर भएर आउने त हो त्यो।
त्यही हो त। यहाँ मान्छे यहाँबाट चाहिँ तपाईँको मान्छेले चाहिँ अब ट्रान्सपोर्ट नहुँदा वहीँबाट बोक्यो नि त होइन। भनेपछि कति रिस्क थियो होला।
अनि
अहिले हामी यो बाटो हुँदाखेरि त यस्तो भनेर जताततै
किनेर गोर्खा तनहुँ लमजुङ यहीँबाट तर यो बाटो चाहिँ उता त्यो चौकीतिरको बाटोबाट हो, त्यो बाटोबाट बोकेर जाने हो।
रामनगर निस्किने रे, अनि चाहिँ गाईघाटको डुङ्गा चढ्ने रे फेरि फुलसुल नभएर।
अनि
अनि चाहिँ त हो भनेपछि त त्यो त के भन्ने अब त डिस्कभरीमा देखाउन लायक कुरा मात्रै थियो।
यस्तो किसिमको लाइफ थियो त्यतिखेर, अर्ग्यानिक लाइफ। तर मान्छे रोगी पनि थिएन नि त फेरि त्यतिखेरको मान्छे, एक्सर्साइज गर्थे, हार्ड वर्किङ गर्थे, अनि त्यसै अब पैदल हिँड्थे मान्छे, चप्पल जुत्ता केही चाहिन्थेन, अनि त्यसै मान्छे हेल्दी भइहाल्छ नि।
ए झकास।
अनि अब हस्पिटल थिएन हो, सिधीमिधी मान्छे बिरामी पनि हुन्थेन। अब बिरामी नभएपछि किन हस्पिटल छ?
हामी यो कसारा ब्यारेकबाट सुरु गरेको है यो जङ्गल चाहिँ।
ध्रुव पोस्ट ध्रुव चौकी।
ध्रुव चौकी पनि अर्को फेरि अर्को सेक्युरिटी कन्ट्रोल आउँदैछ जहाँसम्म लाग्छ। अनि त्यो अहिलेको पुल कटेपछि हाम्रो त्यो अहिलेको आर्मी कन्ट्रोल सेन्टर आयो चेकपोस्ट। अनि त्यहाँबाट गएर अब यो सेकेन्ड चेकपोस्टमा आइयो हामी लगभग। अब यहाँबाट पास भइयो होइन त यिनीहरूको के अझै उ छ
पहिला ब्रदरलाई यहाँ थाहा छ छैन, पहिला यही बाटोबाट जाने ध्रुव घाट भन्ने थियो, ध्रुव घाट निस्किने ब्रदर।
उता उता नारायणपट्टिको।
यहाँबाट यहाँबाट सिधै सिधै यहाँ चाहिँ त्यो रापती खोला उतातिर जाने हो, पुल उताबाट बनाएर पो यो बाटो दिएको हो त, नत्र यहाँ तलबाट यस्तो गरेर बाटो छ त, यो यहाँ सिधै यसरी जाँदा
ए ए ए त्यो भनेपछि हामी त्यो टाइगर टपतिर जाने यतैबाट हो है।
हजुर। टाइगर टप त brother okay, I show you, wait wait wait. तपाईँ यो छेउछेउ गयो भने पनि जान्छ जान त, but very risky. There was a lot of tiger, rhino, elephant, there was so much risky.
त्यो त चनौली के के भन्छ अरे त्यो। हो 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 हो। यो हिउँदको दिनमा त तपाईँको पुलमा हामी चाहिँ सनसेट टाइममा निस्किनुपर्छ कि भाइ।
हजुर
यस्तो दामी झक्कास हुन्छ त, पुरै तालै ताल जस्तो त्यो जम्मै त्यो एकदम मनोमोहक हुन्छ त।
के हो ल पक्का
अहिले हामी यहाँ पुलको त किन तालै यस्तो फराकिलो छ त, हामी आउँदाखेरि उसै पऱ्यो त्यस्तै बेला हुन्छ।
ल यहाँ खास राइनो पोइन्ट भनेको चाहिँ यो हो ब्रदर। यहाँनिर एउटा छ
हेर्नुहोस् है साथीहरू, ल rhino point junction
यहाँ, maybe if possible maybe we can see right now brother, this one is right point.
है। सबभन्दा धेरै भेटिने ठाउँ चाहिँ हब चाहिँ यहाँ चाहिँ पानी यो सिमसार क्षेत्र भएर
ल ल brother, you see छैन छैन ब्रदर छैन।
छ र, तर पनि ठाउँ त दामी रहेछ। हेर्नु त,
सिसिटिभी छ ब्रदर, तर नो।
सबैभन्दा धेरै चाहिँ राइनो देखिने, पानी खेल्न आउने चाहिँ खाना आउने ठाउँ रहेछ राइनो पोइन्ट। त्यही भएर 9 मिनटमा गइएछ। ल अब हामी चाहिँ है साथीहरू यो बाटो आएको, अनि यहाँबाट चाहिँ हामी टाइगर ठाउँमा
अब कोसिस गऱ्यौँ, त्यही पनि तपाईँहरूलाई अर्को पनि छ, अर्कोमा हामी देखाउँछौँ।
होइन, त्यही पनि अहिले फर्किँदाखेरि पनि देख्न सक्छौँ हामी, यहीबाट फर्किन्छौँ हामी अहिले साथीहरू।
If we are the lucky, if we are the lucky one, can see the anything seen here.
lucky yeah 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 यो 10 मिनटको भिडियो म अपलोड हानिदिइहाल्छु, त्यहाँबाट स्पेस यता हानिदिन्छु, अथवा नभए फेसबुकलाई धरी हानिदिन्छु मैले, तपाईँको वाट्सएप धरी हानिदिन्छु। तिनीहरू फेरि उता हालेपछि त फेरि यता आइजान्छ त।
हो र
3 3 6 GB त त्यही दुइटा एप्सबाटै हुन्छ त।
हजुर। यो पिच बन्दैछ brother. So if have the pitch in here, it's much better, much better for
Okay. Yeah.
आउन जान हामीलाई पनि पानी परेर जस्तो लाग्यो ब्रदर।
त्यही पनि म तपाईँ 40-50 मिनट पनि जहिले मजाले आरामले
तपाईँको पल्टनबाट तपाईँहरूलाई चाहिँ रक क्लाइम्बिङ र यो मुस्ताङतिरको उहाँ पर्नुभयो पर्नु भएन तपाईँ?
म फेरि यस्तो भयो नामको मात्रै पल्टने मान्छे परेको ब्रदर,
अब खेलतिर राखिदियो ढुक्कै भयो।
नत्र त्यसरी नै मेरो लाइफ हो अहिले कि केही गर्नु पऱ्यो जिन्दगीमा, ड्युटी डाउटी यताउता केही गर्नु परेन। यहाँ पनि तपाईँहरू ठाउँ हो, यो
मैले बुझिसकेँ।
अहिले झरी पनि बढ्यो ब्रदर, इभन अब there cannot see
हो, direct जानुपर्ने हुँदैन त्यहाँ त, झस्सैदेखि पो सक्छ।
अब यहाँ तपाईँ यहाँ बाटोबाट बस चलिराखेको हुन्छ हो, अनि फेरि अहिले राखेर तपाईँको केही प्रश्न छ यहाँ हाम्रो गाडी नम्बर समातिहाल्छ। त्यस्तो छ। ल, before you see, how can you go to Tiger Top and Kasara and then Saura also, you can go from here. Here was having some from the
Oh, really?
go for the Tiger Top and then Kasara and then also the Saura.
Okay.
Yeah.
Oh, this is the one?
Yes.
Oh, Saura that way.
If you go the right side, you can, yeah, yes.
This is Saura.
Yeah, but you see, you cannot enter, right?
Okay, that's the way to the Saura. Yeah.
Yeah, this one from the, go from the here to Tiger Tops.
Okay, there is Tiger Top near त त्यहाँ त एउटा एयरपोर्ट पनि थियो, पछि हट्यो अहिले।
ल गाइस,
टाइगर टप इनसाइड भयो भने मेघौलीमा है।
उता उसमा मेघौलीमा थियो ब्रदर, मेघौलीमा थियो। ल भयो ब्रदर, ल ल ओके, thank you.
है साथीहरू, अर्को लोकेसन देखायो। Okay, good good good. तर यस्तो होला, यिनीहरू चाहिँ जसले चाहिँ हाम्रो रोयल्टी तिरेर पर्मिसन लिएर आयो नि, टिकट काटेर त विदेशीहरू होला, तिनीहरूले चाहिँ पर्मिसन दियो कि त्यो बाटो कसैले नि दिएन।
होइन ब्रदर, त्यो जुन त्यो तपाईँको छ नि हाम्रो यो के अरे यो अघि गाडी थियो नि, त्यो के भन्छ त्यो टुरिस्ट होइन, टुरिस्ट बोक्ने त्यो गाडी, तिनीहरूलाई इन्ट्री छ फेरि।
रेन्जर बटालियन तिनीहरू चाहिँ हुँदैन, त्यही भनेर तिनीहरूले रोयल्टी तिरे हुन्छ नि त।
तिरेको हुन्छ उनीहरू फेरि टाइगर टप वहीँ पुग्छ नि, देखाउनु पर्छ त्यस्तो फेरि।
हजुर हजुर। ए
पिच जस्तो रहेछ नि त ब्रदर, होइन बाटो
यो त हो, मैले अहिले त्यही भने त तपाईँको त त्यो अहिलेको मैले
दामी दामी यो पिच गर्दैछ as soon possible this
भने नि हजुरले त्यो दाना बोक्ने मान्छेले लिएर आएको यस्तो उफ्रिने यस्तो खतम रहेछ कि बाटो, गाडीमा आउँदा नि गाह्रो भएको भनेर।
यहाँ अहिले मेयर उपमेयरहरू थारूहरू छ दुईजना, उनीहरूलाई अरू कुनै किसिमको अब लम्पन छैन, केही आइडिया छैन, अब अर्को बनाऊ भन्ने विचार पनि छन् क्या।
हो, अब आफ्नै गाउँ बनाउने भने
अस्ति यहीँ भेट भएको काका पिच बन्दैछ होइन, खुसी लाग्यो मलाई। यहाँ गुटु गुटु आयो क्या। अब मैले थारू नै चाहिने रहेछ त यहाँनिर यो बाटो बन्नलाई, भाइले त ठिक छ र अरूले त्यही त योभन्दा अगाडि गरेर अब त्यस्तै थियो।
चाहिन्छ। ल साथीहरू चाहिँ यो नेसनल पार्कको हाम्रो यो जर्नीमा साथ दिनुभएकोमा, हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद।
नेपालकै सबभन्दा ठुलो चितवन राष्ट्रिय निकुञ्ज है त, ठुलो र घना सबभन्दा बढी जनावर पाउने ठाउँ भनेको यो फेरि। यहाँ हरेक चिज जस्तो चितल, घोरल, बाघ, चितुवा, इलाफेन्ट, राइनो, टाइगर, अनि त्यसपछि यो के अरे भैँसी जातिको होइन, भैँसी जातिको हुन्छ नि ब्रदर, के अरे त्यो हर्ना, अनि अर्को अनदर वान सेम लाइक बोस्टन जस्तो हुन्छ नि, यो पनि सबै यहीँ पाउने हो, सब यहीँ पाउने हो यही ठाउँमा।
डरायो नैनी नैनी अर्रा अर्रा अर्रा
कहिलेकाहीँ त निल गाईहरू भयो, अनि अरू सब यहीँ पाउने हो ब्रदर।
हो, गाई नै हुँदो रहेछ, कति ठुलो हुँदो रहेछ। म त मैले त कल्पनै गरेको थिइनँ गाई जस्तै हुँदो रहेछ त नि।
त्यसले गर्दा यति इम्पोर्टेन्ट यो नेसनल पार्क हो। त्यसले गर्दा सेक्युरिटी सिस्टम यहाँ फुल्ली टाइटन छ है ब्रदर, एकदम कडा छ यहाँको सिस्टम।
हो, एकदम एकदम।
You cannot make a dirty also in here. If you eat is anything in here, cannot throw also. Even you eat the chocolate, if see the army people, you will get the penalty or punishment.
है है साथीहरू, you cannot filter the nature, no plastic, no cans.
So properly you have to dispose. Properly you have to dispose.
Yeah. Keep in your pocket, guys.
Yes.
Yeah. Take only photos. No, no, no rubbish.
Yes.
Yeah. Take photo, leave only footprint भन्छ क्या हामीलाई Trekking.
Yes.
र पाइला चाहिँ छोड्न सक्छौ अरे, अरू चाहिँ केही पनि नछोडेर चुरोटको ठुटादेखि लिएर खिलीदेखि सलाइको काँटीदेखि तिमीले बोकेर लैजाऊ, त्यो तिम्रो सम्पत्ति हो, हामीलाई चाहिएको छैन।
हामीलाई अभिशाप हो, क्यान्सर हो भन्छ क्या प्रकृतिले।
You can enjoy this anything in here, but don't make a rubbish, don't disturb to anyone, even the animal, even anything. You cannot disturb anything in here.
A okay. Did you hear the Shankar Dai? Shankar Sao? Shankar Sao is one of the local habitat of this area. He's a local guy, really, really, fit and fine. Very smiling person. And he speaks Chinese very well. I'm very impressed. Guys, oh.
Wow, water बाटो त
60-80मा जाने ल्याएर साथी।
बाटो सही छ है, सही बनाएको। Good guys, good, good, good.
सही हो, सही हो।
अनि may I know you come here? The local you guys? Yeah, really, you are the do is well done, well done, guys. It's good job. Yeah.
कि चाहिँ यस्तो भयो नि अहिले बर्खाले नफाल्ने त सुलुलै भयो कि।
Really, you did a good job.
त्यत्तिकै हुने हो नि त।
Yeah, how can we admire both of you guys?
A
Yeah, we don't have words.
साथीहरू आज खुसी भनेपछि तपाईँहरूलाई क्रोकोडाइलको चाहिँ जमात 11वटा लाइन लगाएर देखाइयो हामीले अहिलेसम्म।
ए, काउन्ट गरिसकेको ब्रदरले?
ल 11वटा त एकै ठाउँमा थियो र अनि तपाईँले 4-5वटा चाहिँ उतापट्टि पारिपट्टि मृग देखाइयो।
Wow.
त्यसपछि एउटा चाहिँ तपाईँको ठिङ्ग उभिएको चरो चाहिँ एकदम हन्टिङ पोजमा एकदम शिकारको लागि पुरा शान्त मुडमा बसेको थियो, गति एक रौँ नहल्लिकन।
Yeah.
त हावा आउँदा पनि नचलिकन बसेको त। त्यो अगाडि आउनु साथै उसको ठोन्डले भेट्ने छ घप्पै। त ठुलोलाई फेरि लान सक्दिनँ र आँटेकै छैन त्यसले, उसलाई ठिक्कको पर्खेर बसेको। यस्तो माछा खाने चराहरू नि। अनि है साथीहरू, अब चाहिँ it could be more like really really long one. है साथीहरू, अब हामी कति how long to go जङ्गल?
No, only 1 minute, 1 minute, only 1 minute.
Okay, उसो भए यसलाई म काट्दिनँ, किनभने जङ्गल लाँदा लाँदै चाहिँ अर्को यो ल बल्ल जङ्गल
And we are cross. Yeah. Brother, होइन, त्यो ब्रिजसम्म हान्नु, ब्रिजसम्म हान्नु, ब्रिजसम्म हान्नु। त्यो एउटा ठ्याक्क ठाउँ ब्रिजसम्म हान्नु। 20 मिनटमा ठिकै हुन्छ। तपाईँ बिच बिचमा कहीँ के भयो भने एकछिन मिनट कट गर्नु।
म त अल्छी भइसक्यो।
कस्तो आज फेरि डियर पनि हेर्न ग्रुप ग्रुप हुन्छ, यस्तो ठुल्ठुलो ग्रुप हुन्छ brother.
भरे
Really you're unlucky.
पनि देखिन्छ। बरु ब्याट्री चाहिँ सेभ हुनुपर्छ क्या।
दामी दामी। अब यहाँनिर ब्रदर, अनि यो अब यहाँ टाइल बिछ्याउने भनिरहेको छ अब।
ए
अब बिछ्याउने बेला हुँदैछ है, पिच गर्ने। अब बिछ्याउने के गर्ने, अब निराली हानिसक्यो नि हो। अनि see here, they are really, they are doing good job. Wow, oh, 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 oh.
यता स्पिड मिलेन अन्त घेसिन्छ तान्छ।
अब पुलिस भएर यहाँ आफै रुल भाइलेट गर्छ हो ब्रदर। ल, अरू ठाउँको अरू देशको भइदिए पुलिसले पहिला हामीलाई दिन्थे, बल्ल गर्थे।
कहाँ उसले हो
यहाँ चाहिँ उनीहरू आफ्नो पावर देखाउनु पर्छ। अब त्यो म्यानर, त्यो लेस हुन्छ ब्रदर यसको लागि क्या है।
पनि
रियली they are the manner.
उनीहरूले आत्मसम्मान भन्ने कुरो जाने होइन
किनभने खास हाम्रो अब सानो साधन हुने बेला प्रायोरिटी हामीलाई दिनुपर्छ
हो नि। हिँड्नेलाई फर्स्टमा, त्यसपछि सानो साधन, अनि चाहिँ पहिला साइकल सिकाउनु पर्नु हो
होइन पुलिसले, किनभने अरूलाई त्यो रुल ओबे गराउने मान्छे पहिला आफूले रुल ओबे गर्नुपर्ने रहेछ क्या।
पर्ने हो।
पहिला आफूले कसरी रुल फलो गर्ने, बल्ल अरूलाई चाहिँ यसो गर भन्यो भने भन्ने हो।
साथीहरू हामी पुलमा आउँदैछौँ ड्याङ्गै ड्याङ्गै।
अब उस्तै पऱ्यो भने गाइज है, त्यहाँ पुल माथिबाट गैँडा पनि कहिलेकाहीँ खोला मजाले आल्खिँदै देखिरहेकै हुन्छ। तर अहिले अब के गर्ने, फेरि भित्रतिर छिरिसक्यो हुन्छ क्या।
है साथीहरू, गैँडासँग पौडी खेल्न पर्छ है साथीहरूको।
The last 2 year, I think it's last 2 year in India, one of my classmates, yeah, Paul Sibai Tiger in here, just in here.
Okay, so is okay now?
Yeah, he is little bit okay, but you know, still it's not how to say, it's still not active.
Damage you? Okay. Oh my God. Seriously injured. साथीहरूलाई चाहिँ अब चाहिँ यो भ्लग चाहिँ म अन्तिम अन्तिममै छु, 20 मिनट प्लस हुँदैछ। अनि यो चाहिँ लास्ट
बिहान आयो भने ब्रदर यहीँ राइनो यसो क्रस गरिरहेको भन्छ, हामी यहीँबाट खिचिराखेको हुन्छ brother.
पुरै लाइन लगाएर साथीहरू यहाँ चाहिँ हात्ती गैँडा हेर्न आउनु है साथीहरू। यहाँ पुरा हाम्रो यहाँ धानमा दाइँ हाल्न आउँछ उनीहरू, सहयोग गर्न आउँछ हाम्रो गाउँलाई।
Yes guys, welcome to my Madi village.
Madi village, Madi.
Welcome to my Madi village guys. Okay, watch it until.
Hey, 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 stay on tune guys, Madi.
Yeah, almost here I am my village also, only 1 kilometer. Yeah, and then you can see my paddy field or the mustard field.
Oh, साथीहरू Madi. Wow, look, look, look at another river.
Wow, brother, यहीँबाट आज नुहाउने भनेको।
Wow, हान्ने नि त अहिले आएर।
Yes ब्रदर, तपाईँको यहीँ राइनो बसिराखेको हुन्छ, यहीँनिर यो छेउमा यहाँ बसिराखेको हुन्छ। अनि यहीँबाट एकरस गरेर यस्तो गरेर यहीँ हेर्न पाइन्छ। बिहान आउने हामी यहीँ त हो ब्रदर। यस्तो wonderful place you see in here.
Wow, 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 यो you're lucky.
Yeah.
साथीहरू यो हामी चाहिँ माडी आइसकियो। अब त हाम्रो दाईको गाउँ सुरु हुन थाल्ला, हाम्रो शङ्कर दाईको जन्मस्थल
यतातिर राइट साइडतिर हेर्नु भने पाँच पाण्डव है। यहाँ पाँच पाण्डवले नै के छ, रात बिताएको ठाउँहरू त्यहाँनिर छ।
पाँच पाण्डव रे।
पाँच पाण्डव इनार छ, मन्दिर छ है।
ए के के सीता जन्मिएको, के के राम मन्दिर भनेको त्यो उसले के अरे हाम्रो उसले पहिलाको प्रधानमन्त्रीले यतै हो माडीको।
हजुर, ए उहाँ पर्छ ब्रदर, उहाँ जानुपर्छ। पख्नुहोस्, मेरो गाडी रेडी हुन दिनु। Then we can go very easily, no worry. One day before
आमा ल्याउनु साथीहरू कति प्यारो जग्गामा जन्मिनु भएको छ त ल्याएर त।
ए गैँडा त यहीँबाट यस्तो गरेर आएको एक दिन ध्यान लात दाइ लात हानिदिनु लात हानिदिनु भनेर भन्दै थियो हाम्रो कान्छा बाबुले। लातले यसो छुनु न छुनु भनेर यहीँबाट जाँदाखेरि म यहीँ गएको थिएँ कि। अनि म फेरि अब अलिकति ऊ भयो, स्केरी भयो।
ए
जानु जानु के हुनु, उसले भिडियो बनाइदिइराखेको मेरो क्या छेउबाट। यस्तो मजा सिन हुन्छ नि ब्रदर यहाँ। Really very very nice, fantastic. ल हे साथी हो, welcome to Madi, welcome to Madi.
ल साथीहरू ल Madi घुम्न पनि आउनुहोस्, माछा खान नि आउनुहोस्, तोरीबारीमा फोटो खिच्न नि आउनुहोस्, सबै कुरामा स्वागत छ।
Okay, welcome to Madi. आउनुहोस् यहाँ। हजुर,
ल्याउनुहोस् हाम्रो डाँडा काँडा हेर्नुहोस्, माडीको तराई हेर्नु नि, जम्मै डाँडै डाँडा देख्नुभयो, कति धेरै डाँडा देख्नुभयो।
ओ ल हजुर, पारिपट्टि चुरे डाँडा यता चुटीबाट यतातिर नेपाल, उतापट्टि पारी इन्डिया पऱ्यो।
ऊ ल्याएर देख्नुभयो त ऊ।
Yeah, we are the Madi people is very lucky guys, very lucky, you know.
A really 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 very lucky. ल्याएर यत्रो यत्रो काठ कसैले जलाएर खेर फाल्न सक्छ? धनी धनी प्रकृतिको भोग अरे चाहिन्छ।
ए ब्रदर, त्यो त धुनी जोड्ने हो ब्रदर। अस्ति ठ्याक्कै यहाँबाट खिचेको उडेर गयो है, यहाँबाट खिच्ने भन्दा उड्ने सानो क्रस गर्नु
ठिक छ।
ठुल्ठुलो माछा छ ब्रदर यहाँ क्या, पुरै ठुल्ठुलो यहाँनिर यहाँ
मलाई अस्ति भन्नु पर्दैन, अघि भन्नु पर्थ्यो नि त, मसित सबै टुल छ त फिसिङ त। खै थाप्रे सार्नु चाहिँ ठुलो छ भन्ने त त्यो हो कि
ठुल्ठुलो माछा छ।
त्यो भोटी जस्तो होइन भने त्यो के अरे त्यो माउर माउर।
अब यहाँ हेर्नु न हाम्रो यो वरिपरि ब्रदर, यहाँनिर अब केही गर्नु
हेर्नुहोस् है साथीहरू है।
के गर्ने, उता त्यो छ नि त्यो हो, घर छन्
अँ आमाहरू
आमाहरू, they are grazing the buffalo.
हाम्रो खरे झुमाटीहरू काटेर पनि राखेको सुकाउन सुतल हुन्छ तपाईँको माटोको घर।
अनि पहिला त्यही भएर थारूहरूले बनाएको माटो घर रिजन त्यही त रहेछ नि, होइन
ओ यो एकदम साइन्टिफिक हो नि।
हो नि।
ए पछि आउने त
गोबरले पोत्थे, किरा फट्याङ्ग्रा लाग्थेन, यस्तो।
बल्ल त इम्युन सिस्टम हुन्छ। साथीहरू welcome to Madi. Madi सुरु भयो हाम्रो बल्ल। पैसा घाँसे मैदान र जङ्गल मात्रै थियो राप्तीको किनार। अब चाहिँ हेर्नुहोस्, अब हरियाली हेर्नुहोस्, हाम्रो खेतीपाती हेर्नुहोस्, हाम्रो गाउँ बस्ती हेर्नुहोस्, मजा लिनुहोस्। कुनै पनि दिन चाहिँ माडी घुम्न परेमा भने वा
Start there. Mustard field. Okay, watch it.
तोरी
पछि किनभने ब्रदर यस्तो
पुरै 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 पहेँलो हिजो राख्दै देखे मायालाई तोरी फुल ए भन्दा नि पयालाई लाइछौ बेसना, लाइछौ बेसना, चिन्न नि नसक्ने लाइछौ बेसना, गीत आउलाई नसक्ने लाइछौ बेसना।
नसक्ने। ब्रदर, अघि स्टार्टिङ
ए रातो घोडा
हाम्रो चार दाजुभाइको यहाँदेखि उहाँसम्म यस्तो यहाँबाट स्टार्ट भयो है,
पुरा आँखाले हेर्न सक्ने समय पुरै रहेछ अनि गएको।
उहाँसम्म त्यो स्कुलसम्म थियो ब्रदर।
ए क्षितिजसम्म, क्षितिजसम्म ठिकै छ, ठिकै छ सबै।
अब अहिले हामीहरू पाट पाट गर्ने भयो क्या। अब यस्तै छ ब्रदर। अब के गर्नु, अब यो फुल्यो भने यस्तो हुन्छ, ढकमक्क हुन्छ। ओ ल साथी हो, राइनो देख्न पाएन, यहाँ माडीको राइनो देख्यो होला नि। ल साथी, ल साथी हो, यो मेरो घर आइपुग्यो है, मेरो बाबु घर आइपुग्यो।
ल साथीहरू, ल ऐतिहासिक बुद्ध।
ल
ल
भाउजू नमस्कार है, नमस्कार।
नमस्कार।
खोइ त दाइ?
ए
हजुर
नमस्कार दिजु। रमाइलो रहेछ नि हाम्रो गाउँ बस्ती त। आमामा यस्तो।
हाम्रो ठुली भाउजू ब्रदर।
ए भाउजू नमस्कार। बरा यस्तो भन्नु भन्नु भन्नु।
ल बस्नु ब्रदर, बस्नु है क्या।
हजुर
तपाईँ यहाँ तोरी फुल्यो भने यस्तो ढकमक्क यहाँबाट हुन्छ है।
म तपाईँको
अब तोरी नफुलेर अहिले चाहिँ यस्तै छ।
यो देखाइदिन्छु।
यो गोद्धक मेला जाने चाहिँ यो गेट ब्रदर है, त्यो हाम्रो गोद्धक मेला ठुलो त्यहाँ मन्दिरमा ठुलो मेला लाग्छ चैते दसैँमा।
हो र?
हजुर दामी ठुलो। ल ल है
ए ल, यो हाम्रो दाईको घर। दाइ नमस्कार। आउनु।